प्रधानमन्त्री बालेन्द्रले जुन ढङ्गले जेनजी पुस्तालाई उचालेका थिए, दुर्गा प्रसाई लगायतका व्यक्तिहरू आन्दोलन सहभागी हुन खोज्दा राजनीतिक दलहरू र बहुल अभियन्ताहरू हामी सहभागी हुन दिँदैनौँ भन्ने खालको अभिव्यक्ति दिएका थिए। संसद पुनर्स्थापना गरेर सेनासँग वार्ता गर्नको लागि उनले उर्दी जारी गरेका थिए र लोकतान्त्रिक परिवेशलाई सेनाको जिम्मा लगाउने षड्यन्त्र गरिएको थियो र सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउने र उनको तत्कालीन सल्लाहकार ओम प्रकाशलाई गृहमन्त्री बनाउनको निमित्त जेनजी आन्दोलनमा प्रयोग गरिएको डिस्कर्ड भन्ने च्यानल जो बम बनाउनेदेखि लिएर लुट्नेदेखि लिएर आगजनी गर्नुसम्म प्रयोग गरिएको थियो, यो चिजहरूको व्यापक प्रयोग गरिएको थियो र यो कुरा हामीले जुन तहमा जनताको बिचमा लानु पर्ने थियो लान सकेनौँ। त्यसो हुँदाखेरि जनताले ध्वंस र मुलुकमाथिको आक्रमणलाई क्रान्ति र परिवर्तनको रूपमा बुझ्ने खालको एउटा परिस्थिति सिर्जना भयो, जसको कारणले बालेन जस्तो अराष्ट्रवादी तत्त्व, रवि जस्तो सहकारी ठगी लगायतका दर्जनौँ मुद्दा बेहोरेको व्यक्ति र सुदन गुरुङ जस्तो टिओबी लगायतका अन्तर्राष्ट्रिय शक्तिको एजेन्टको रूपमा परिचय भएका व्यक्तिहरू आज सरकारमा पुगेका छन् र सरकारमा पुगेको पहिलो दिनको निर्णय के गर्छन् भने कार्की आयोगको रिपोर्ट कार्यान्वयन गर्ने नाउँमा हाम्रा पार्टीका सदस्य अध्यक्ष केपी शर्मा ओली र तत्कालीन गृहमन्त्री रमेश लेखकलाई गिरफ्तार गर्ने काम सुरु गर्छ। अहिले फेरि के बाध्यता हो बालेनको थाहा छैन। सम्पत्ति शुद्धिकरण लगायतको यत्रो ठुलो इस्यु छ, हदबन्दीभन्दा बढी जमिन जोडेको छ। बालेन सरकारलाई नै सुवर्ण सरकार भनेर बालेनको मात्रै 2 किलो सुन, प्रत्येक मन्त्रीहरूका किलोको किलो सुन छ। यी तमाम परिवेशमा फेरि सुदन गुरुङलाई गृहमन्त्री बनाउने बाध्यता के आइपरेको हो? यसबाट हामी बुझ्न सक्छौँ यो सरकार जनताको हितको पक्षमा छैन, राष्ट्रको हितको पक्षमा छैन। यसले केपी ओली र रमेश लेखकको गिरफ्तार गरेर प्रतिस्पर्धी दलहरू र आलोचनात्मक आवाजहरूलाई दबाउने मात्र होइन कि प्रतिस्पर्धी दलका नेता कार्यकर्ताहरूलाई समाप्त गर्ने एउटा षड्यन्त्रको श्रृङ्खला सुरु गरेको छ। सम्पत्ति शुद्धिकरण आयोगको नाउँमा सहाय आयोग जस्तो एउटा आयोग बनाएको छ र त्यो आयोगबाट आफूलाई मन नपरेका व्यक्तिहरूलाई दुःख दिने नियत स्पष्ट बुझिन्छ। यसको पहिलो प्रहारको निशाना गरिब सुकुम्बासीहरू पर्छन्। यसको दोस्रो प्रहारको निशाना संविधान प्रदत्त सङ्गठन गर्न पाउने अधिकारमाथि प्रहार हुन्छ र विद्यार्थीहरू, कर्मचारीहरू, पेसाकर्मीहरू यसको निशानामा पर्छन्। महँगी 35% भन्दा बढी बढेको छ। निर्माण क्षेत्र आतङ्कित छ, व्यापारी व्यवसायहरू आतङ्कित छन्, राज्यको अर्थतन्त्र गति शून्य भएको छ। अर्थमन्त्री एउटा इलेक्ट्रिक भेहिकल BYD भन्ने कम्पनीसँग सेटिङ गर्छन् र 762 भन्दा बढी BYD गाडीहरू सशस्त्र प्रहरीले गिरफ्तार गर्छ। 3 अर्बभन्दा बढीको घोटालाको कुरा आउँछ। सदनभित्र अर्थमन्त्रीले जवाब दिन्छन् भनेको त पुराना नेताका पनि एक एक गरी काण्ड छ अरे, हामी निकाल्छौँ त्यस्तो खालको जवाब दिन्छ। अर्थमन्त्री यो बजेट कम्युनिस्टलाई समाप्त गर्ने बजेट हो र यो मध्यम वर्गको हितको निमित्त यो बजेट ल्याएको भनेर खुला खुला भाषण गर्छ। म स्वर्णिम वाग्लेजीलाई अनुरोध गर्न चाहन्छु, तपाईँ वर्ल्ड ब्याङ्कको र एडिबीको एजेन्ट बनेर कति काम गर्नुभयो, भियतनामको भ्रष्ट नेताको श्रीमती छोरीलाई बिहा गरेर श्रीमती बनाएर कति के के धन्दा गर्नुभयो, त्यो हाम्रो सरकारको विषय होइन। यहाँका सर्वहारा, यहाँका गरिबहरू, यहाँका श्रमजीवीहरूलाई उनीहरूको जीवनको स्तर उन्नति गरेर उनीहरूलाई मध्यम वर्गीय रूपमा उनीहरूको वर्ग परिवर्तन गराउने पार्टी नेकपा एमाले हो। त्यसमा मनमोहन अधिकारीको आफ्नो गाउँ आफै बनाऊ कार्यक्रमदेखि 900को कार्यक्रमदेखि म कमरेड केपी शर्मा ओलीको विकास र पूर्वाधारका सन्दर्भमा गरेको नाटकीय परिवर्तनले ठुलो भूमिका खेलेको छ। त्यसो हुनाले आजको मध्यम वर्ग कम्युनिस्ट विरोधी हुन्छन् भन्ने भ्रममा तपाईँ बाँच्नु भएको छ भने त्यो तपाईँको गलत भ्रम हो। साम्राज्यवादी शक्तिहरूलाई खुसी पारेर नेपालको भूभाग सुम्पिएर नेपालले भारतको धेरै भूभाग मिचेको रहेछ, मैले प्रधानमन्त्री भएपछि थाहा पाएँ भनेर चमत्कारी ढङ्गले सदनमा बोल्ने बालेनजी, एउटा विद्वानले भनेको कुरा मलाई खुब चित्त बुझ्यो। नेपालले भारतको केही मिच्न सक्दैन, भारतबाट आउने सुर्ती चाहिँ मिच्न सक्छ, त्यही मिच्यो होला भनेर एउटा विद्वानले जवाफ दिए। यो खालको राष्ट्रघाती बालेन्द्र जस्तो व्यक्तिलाई हामी प्रधानमन्त्री बनाएर बस्नु परेको छ। दुई तिहाईको सरकार छ, सदनभित्र मुर्दा शान्ति छ, दुई तिहाईवाला सांसदहरू कोही बोल्नेवाला छैन, पत्रकार देखे कि फोनमा हेलो हेलो भन्दै भाग्ने एउटा परिस्थिति सिर्जना भएको छ। मलाई लाग्छ नेपाली जनताले योभन्दा बढी बुझ्नुपर्ने केही कुरा छैन। अब हामी आन्दोलित हुने बेला भएको छ र बालेन सरकारलाई 6 महिना पनि नटिक्ने गरेर जसरी भारतमा 23 र 24 गते यिनीहरूले आन्दोलन गरे त्योभन्दा सशक्त आन्दोलन नेकपा एमालेको अगुवाईमा गर्न आवश्यक छ। हामी यो बैठकमा यो स्पिडका साथ निर्णय अगाडि बढ्न चाहनेछौँ। पार्टी अध्यक्षज्यूले आएपछि अझ थप धेरै कुरा तपाईँहरूको सामु राख्न नै हुनेछ। यतिखेर हाम्रो भित्रको एकतालाई अझ मजबुत बनाउनु पर्ने बेला छ। पार्टी अध्यक्षलाई गिरफ्तार गरेर 13 दिनसम्म राखेर कुनै मुद्दा लगाउने ठाउँ नपाए पछाडि सर्वोच्च अदालतले रिहा गरिसके पछाडि उहाँ बाहिर आउनुभयो। बाहिर आए पछाडि कस्टडीबाट मान्छे घर आउन चाहन्छ, तर उहाँ घर आउन पाउनु भएन, उहाँ अस्पताल जानुभयो, किनभने उहाँको पत्थरीको अपरेसन गर्नु पर्यो, पित्तथैली फाल्नुपर्ने एउटा परिस्थिति सिर्जना भयो। त्यो अपरेसन गर्न जाँदा हर्निया पनि देखिएर हर्नियाको पनि अपरेसन भयो। अपरेसन लगत्तै उहाँलाई निमोनिया भयो। यी खालका जटिल उपचार गरिएको बेलामा कता कता एमाले भित्र अध्यक्षको विकल्प खोज्नुपर्छ भन्ने स्वरहरू पनि सुनिन थाले। मैले के कुरा राखेँ भने यो खालका आवाजहरू उठाउने यो समय होइन, किनभने मङ्सिर 7 27 गते सुरु गरेर पुस 3 गते शपथ ग्रहण गरेको केन्द्रीय कमिटीको टिम छ, जुन एउटा कार्यदल अहिले हामीले बनाएका छौँ। त्यो कार्यदल कुनै व्यक्तिलाई स्थापित या विस्थापित गर्ने ढङ्गले बनाएको होइन, यो कुरामा कोही भ्रम नहोस्। कार्यदलको सर्वसम्म सचिवालयको बैठकले रामबहादुर थापा बादल गौडा त्यहाँ संयोजक बनाइएको छ। पार्टीलाई एकताबद्ध ढङ्गले अगाडि बढाउने कुरा, कार्यदलको नामाङ्कन गर्ने कुरामा हामीले ध्यान दिएका छौँ। त्यसो हुनाले यो कार्यदलले हाम्रा कार्यशैलीहरू, हाम्रा कतिपय नीतिगत सन्दर्भहरू, हाम्रा कतिपय संरचनाका सन्दर्भहरूमा पुनर्संरचना गर्नुपर्छ र पार्टीलाई पुनर्ताजगी गरेर जानुपर्छ भन्ने सन्दर्भसँग जोडिएर यो कार्यदल बनेको हो। त्यही भएर यो बारेमा कतिपय नेताहरूले भ्रम फिजाएको देख्छु म। कतिपय साथीहरूले बालेनलाई खनेको खाल्डोमा पर्यो अथवा बालेन र रविलाई पेलेको कारणले पेलियो भन्ने खालका तर्कहरू गरेका समाचारहरू पनि हामीले सुनेका छौँ। म विश्वास गर्न चाहन्छु यी समाचारहरू गलत हुन्, ट्विस्ट भएर यी समाचारहरू आए, तर कुनै पनि हिसाबले हामीले फरक मत र विचार राख्नेहरूलाई दबाउने, पेल्ने, प्रतिरोध साध्ने र अधिनायकवादी शैली देखाउने बालन सरकारको शैली नेकपा एमाले कहिले पनि अपनाएको छैन, कहिले पनि अपनाउने छैन र जनताले साथ र समर्थन दिएको हो भनेर जनताले भनिरहेको बेलामा गलत ढङ्गले भएको निर्वाचनको परिणामलाई समेत हामीले स्वीकारेका छौँ। जनहित विरुद्ध र राष्ट्रघात विरुद्ध भएका कदमहरूको विरुद्ध हामी सशक्त ढङ्गले लाग्नेछौँ। हाम्रो पार्टीभित्र।